ल हेर्नुहोस् गाइज, मेहनत अनि दिमाग भएपछि टमाटर पनि साग पनि यस्तो छ, यस्तै गरेको छ। लौका घेरौँला। ल हामीले चाहिँ सब्जी टिप्दै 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 एक गरा पनि छोड्यौँ होला नि। सब्जी टिप्दै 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 यहाँ आइपुग्यौँ। आधी मात्रै हुँदैछ अझै, ऊ आधी जति नै छ पारिपट्टि।
आज राखेको फेरि 2-3 दिनमा फेरि भइहाल्छ खाना।
ए काँक्रा, यो मेरो भिन्डी, यो मलाई, यो पनि हाम्रै, यो क्लिनरलाई, यो क्लिनरलाई। धनियाँ टिप्नु पर्यो होइन। अब नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, के गर्नु अब विदेशमा सबैजना आफ्नै नेप जस्तो लाग्छ। नेपालको भएपछि मिलेर बाँडीचुँडी खानै पर्यो। मासु भए पनि थोरै थोरै साग त भुट्ने होला नि त।
त्यो त डेली दामी लाग्ने क्या।
ल गाइज, welcome छ मेरो नयाँ भ्लगमा।
लगाएर बनाएको
दाइ यहाँ सब्जी टिप्दै हुनुहुन्छ होइन। यस्तो फलाएको छ हाम्रो दाइले चाहिँ सब्जी, मेहनत पनि लास्टै गरेको छ। लौका घेरौँला, फर्सी,
दुबईको बिउ, सरी नेपालको बिउ दुबईको उत्पादन, अर्ग्यानिक सब्जी।
ने हेर त नेपालमा भन्दा कडा छ। ल थोरै पैसा कमिन्थ्यो त नेपालमा भए नि।
कमाइ हुन्छ नि हामीले यस्तो यहीँ पनि बेच्ने ठाउँ भयो भने कति कमाइ हुन्छ नि। सेल गर्ने ठाउँ छैन यहाँ। क्याम्पमा हुने भने त किन्छन् नि, 10 दिराम 5 दिराम जसले पनि फालिदिन्छ। अब घिरौँला फुल्न थाले।
घेरौँला, करेला पनि अनि लौका
अनि फर्सी पनि छिन लाए
सुँगुरको मासुसँग है।
ढुङ्ग्रो माथिसम्म।
बिहारी पनि गएछ, अब आउने दसैँ त कसरी मनाउनु?
कहाँ गयो
गएछ त, यसको उयो फिनिस भएछ हो र।
हिजो देखेँ मैले
खै अघि म निस्केको नाच्नु खै भनेको गयो भन्दै थियो त। हाजीले त्यो मिसिन लिएर आइज कपाल काटौँ है मेरो भन्दै थियो। नाच्नु खै भनेको निस्के गयो भन्थ्यो। गार्डन सार्डन सबै रेडी गरेको छ, फुलसुल
मैले हिजो मात्रै देखेँ।
हो र खै। ल यहाँ बिचबिचमा खुर्सानी छ होइन, यो फर्सी काँक्रा पनि छ, टिपेर राखेको छु, अहिले चाहिँ म देखाउँछु। सब्जीको त खानी छ खानी गाइज होइन। ऊ त्यहाँ टिप्दै हुनुहुन्छ यो हाम्रो दाइ। यति हो तर टन्नै छ। मासु भए पनि थोरै थोरै साग त भुट्ने होला नि त।
त्यो त डेली भाइ, साग त रेगुलर। त्यो तरकारी बनायो भने साग अनिवार्य। जस्तो 5 स्टार होटलमा चाहिँ साग अनिवार्य हुन्छ नि, त्यही सिस्टम हो।
त्यस्तै हाम्रो पनि उहाँ गएपछि होइन सबसे भन्दा पहिला सकिने चाहिँ यही साग हो क्या।
तरकारी
त्यो इन्डियन पनि यही साग सुरु सुरुमा बनाउँछ, अनि त्यसले त बनाउँछ भने हामी चाहिँ आफै गएर लिएर आएको यही सकिन्छ। अनि त्यसपछि त्यसले काङकुङतिर चालु गर्छ, काङकुङ भिन्डी।
भाइहरूलाई मैले धेरै हेल्प गरेको छु नि यार। मलाई नत्र यिनीलाई हामी एकजना दुईजनालाई खानालाई के छ र, आवश्यकै छ त त्यस्तो कुरा
दुईजनालाई दुई गरा भए पनि काफी होइन।
हुन्छ।
त्यसले क्लिनरहरूलाई पनि दिइरहेको कि खाइरह, आजै पठाउनु लगेर चाहिँ छोडिदेऊ, खानु थाहा पाउँछ उठाउँछ, फोन गर्नु पनि पर्दैन। उनीहरूलाई थाहा छ कि ल्याउनु ल्याइदिन्छ भनेर। अस्ति पनि यहीँ ल्याएर छोडिदिइरहेको छ, पक्का दाइले पठाएको भने उठाएँ भन्दै।
ए मैले अन्त है, मैले छोडेर गएको त। ए अनि कोही पनि थिएन होइन, अनि ए खालि बलि भनेर मैले त्यहीँ छोडिदिएर दिएको।
ठ्याक्कै त्यो अस्ति नि मगरले बहिनी त्यो मोबाइल चलाइरहन्थ्यो नि, छोडिदिइरहेको कि। यस्तो प्लास्टिक लिएर आऊ त अर्को।
ल गाइज, म चाहिँ यहाँ अलिकति धनियाँ टिप्नु पऱ्यो होइन, बस अलिकति धनियाँ, अनि यहाँ अलिकति खुर्सानी। यो अर्ग्यानिक जस्तो हुँदैन नि त दोकानको खुर्सानी, चट्ट टोको खानुलाई। यहाँ चाहिँ टमाटर साग, यस्तो खतरा सब्जी खेती छ।
यहाँ आउने भयो भने चाहिँ यसो झोला सोला खोज्छ पारेर ल्याऊ क्या। भाइहरूले दिन्छु मलाई झोला के काम, यो क्लिनरसम्म आयो झोला हो नि यो, बुझ्यौ?
उहाँ पर त्यो
त्यो डस्टबिनमा हाल्छ नि, त्यहीमा आएर त्यो ल्याएर तिनीहरूलाई झुन्डाउनु हुँदैन नि के। यिनीहरूलाई पनि तरकारी किन्नु पऱ्यो भने यति पठाएँ यति पठाएँ, यिनीहरूलाई पनि हाल्नु इस्कुस हुन्छ हुन्न होला कि सम्झनै आयो
खोइ।
हुन्छ होला यहाँ।
ल हामीले चाहिँ सब्जी टिप्दै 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 एक गरा पनि छोड्यौँ होला नि। सब्जी टिप्दै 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 यहाँ आइपुग्यौँ। आधी मात्रै हुँदैछ अझै, ऊ आधी जति नै छ पारिपट्टि।
आज रायो टिप्यो, फेरि 2-3 दिनमा फेरि भइहाल्छ खाना। 3 दिनमा फेरि यति नै फलिहाल्छ। रायो साग त्यसरी खाइयो खाडीमा, नेपालकै याद आउँछ यहाँको रायो साग। ट्याक्क बारीको टिपेर खायो, नेपालको झल्को आउँछ।
आनन्द होइन।
टक्क फ्रेस तरकारी टिप्यो, भान्सा लगायो, पकायो, खायो। किन्न नि परेन, पैसा खर्च नि भएन, परिश्रम पनि आफ्नै, खाने पनि आफै। जजिर जमल साल पुरै टिप्यो त्यहाँको जजिर।
उहाँको सबै टिपे।
ल हामी नै खान्छु। जर जर भन्छ होइन जमल साल,
यो सलादलाई जरजर भन्छ, सलाद खाने साग हो।
जर जर। ग्रिन सलाद फिलिपिनीले खुब मन पराउँछ, खान्छ, एक रोल आइरहन्छ।
उयो हाम्रोमा फिलिपिनी त छ नि उयो सलाद बनाउने, त्यो अलिक ठुलो ठुलो पार्टी भएको बेलामा यति धेरै त्यो के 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 मात्रै झारपात जस्तो मात्रै लाग्छ। अब थोरै आइटम ल्याएको हुँदैन अनि त्यसलाई होइन, अनि सागहरूको भिन्दै आइटम, फ्रुटहरूको सलाद भिन्दै, अनि त्यो फ्रुटलाई पनि कस्तो फुलको डिजाइनहरू गर्दै क्या।
सलाद आइटम धेरै हुँदो रहेछ। सलाद आइटमहरू
है। म त सबै हाम्रोतिर झारपात भनेर फ्याँक्ने यहाँ ठुलो अब सेखहरूले खाएको देख्छु।
खास सलाद खान कारण के रहेछ भने हरियो सब्जीले पेटलाई सफा गर्दो रहेछ क्या, फाइदा गर्दो रहेछ। हरियो खाने कारण त्यो रहेछ क्या। हुन पनि हो, हामी सागसब्जी खान्छौँ नि, पेटमा ग्यास कहिले जम्मा हुँदैन। जब मान्छेले धेरै जसो माछा मासु फ्राई गरेर खान्छ नि, अनि के हुन्छ, ग्यास्ट्रिक हुन्छ, फ्याट हुन्छ, मोटाउँछ।
त्यसको बोसो धेरै भएपछि यो त सुठनी नै होइन, सुठनी।
सागसब्जी खायो भने यसमा दबाई सबाई केही हालेको छैन, यति फ्रेस क्या, खान पनि यति आनन्द आउँछ यार, मलाई त खुसी लाग्छ भने आफैले घरमै बनाएर आफ्नै जग्गामा चाहिँ लगाएर खाएको होइन। भाइलाई कुरा गर्ने भएपछि किन त्यसो कुरा गर्ने, म कुरा गर्न चाहन्न कि फोन गर्ने मान्छे मात्रै भाइको नम्बर नभएर नम्बर चाहिँ दिनुपर्छ है भाइ।
म त्यो उयो गर्ने उयो अपडेट गर्छु।
यस्तो फोन भनेको चाहिन्छ भाइ, आफ्नो कुरा हुन्छ, हरेक कुरा नम्बर भनेको चाहियो नि यार। भोलि गएर घर जाँदा बन्दै नगरे पनि अटोमेटिक बन्द भइहाल्छ, मान्छे नभएपछि टेन्सन हो। अब एकछिन भतिजालाई पठाउँछु, त्यो क्लिनर भाइलाई सागसब्जी दिन्छु अनि लगिदिन्छ,
त्यसैले।
त्यसै लगिदिन्छ। त्यसो बेलामा सब्जी नरहे त फोकटे त के काम गर्छ उसले पनि, के हुन्छ भतिजालाई। मैले भाइ फेरि एउटा कुरो तिमीलाई मैले फोन नगर्ने कारण अनि जमल शाहलाई नगर्ने कारण म एकदम प्लान बनाएर यो दिन भाइलाई बोलाउँछु, यहाँ आएपछि सबै चिज सब्जी सबै कुरो मिलोस्, सबै कुरो पठाउँ भन्ने सोचेर अनि मैले प्लान गरेर मात्रै बोलाएको हुँ कि। आज मैले गर्न खोजिरहेको थिएँ, ठ्याक्कै त्यसले कलै गरेको थियो क्या, मैले मिस कल देखेँ। कता खाना खान गएको थिएँ मोबाइल खोलेर
अनि फोन उठाएन भने त्यही उतादेखि फर्काउँछ फर्काउँछ भन्दै। यो डल्ले खुर्सानी, त्यो लाम्चो खुर्सानी। ल हामी चाहिँ टिप्दै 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 टिप्दै, हजुर टिप्दै टिप्दै हेर त यस्तो दामी देखिन्छ। टिप्दै टिप्दै अब सक्यौँ। घेरौलाहरू पनि हुन लागेको छ। ल के के टिप्यौँ भनेर चाहिँ म देखाउँछु। ए काँक्रा, यो मेरो भिन्डी, यो मलाई, यो पनि हाम्रै, यो क्लिनरलाई, यो क्लिनरलाई। भारी त गजब हुने भयो त यार, बोरामै लाउनु पर्छ।
होइन भाइ त्यहाँ जानु लानु सके सके, सकेन भने त्यसलाई पठाइदिँदा पनि हुन्छ।
सक्छ होला। त्यो दुइटाको एकै ठाउँ हालिदिनु नि।
हल्का छ कि यो एउटा त्यसलाई भाइ यो लान्छु यो लान्छु भन
म यो लान्छु नि त।
ल,
यो तपाईँ?
होइन त्यो क्लिनरलाई पठाइदिनु, तिनीहरूले पनि खाओस्, घरमै हुन्छ कहिलेकाहीँ।
ए
त्यति इन्डियनले त्यति खाँदैन, त्यो भएर क्या
इन्डियन मन पराउँदैन काँक्रा?
खान्छ खान्छ। यति हामी जस्तो एउटा हुन्छ नि त, एकदम रहर लाग्दो तरिकाले खाँदैन। नेपालीले यो पाएपछि आम्मा नुन खुर्सानी हालेर
हाम्रोतिरको खुवाइ न अलग, एकदम मजा आउने खाले हुन्छ क्या।
यहाँ विदेश आएपछि ए त्यो मासुै मासु खानु पाएको छ भनेको अनि यिनीहरूको पकाइ त्यस्तै हो, मासु त्यही हालतको हुन्छ फ्रिजको।
भाइलाई दिएको चाहिँ कुन हो यो?
ल गाइज, हाम्रो चाहिँ भारी तयार भयो। यो मेरो दुईवटा, यो यहाँबाट मार्केटको क्लिनर एउटा केटी एउटा केटा छ, त्यो दुईवटा नेपालीहरूलाई। अब नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, के गर्नु अब विदेशमा सबैजना आफ्नै जस्तो लाग्छ, नेपालको भएपछि मिलेर बाँडीचुँडी खानै पर्यो।
यहाँदेखि परसम्म एउटा चाहिँ सल्लाहको एउटा ल्याऊ,
निकालेको छु टन्नै।
पुरै माथिसम्म।